रोमान्सको हकमा केदारजी बेस्ट कि दिपकराज गिरी? वर्षाजी।
कोहीसँग एकदम डाँडाकाँडामा गएर अर्कैमा रोमान्स हुनसक्छ, कोहीसँग जिस्किँदा जिस्कै यत्तिकै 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 आँखा आँखामा पनि रोमान्स हुनसक्छ होइन। सो यो चाहिँ अब राइटरहरूको कन्सेप्ट अनुसार, डिरेक्टरको कन्सेप्ट अनुसार नै जाने हुन्छ। अब छक्का पन्जादेखि लगभग एक वर्ष भयो छक्का पन्जाको सुटिङ गरेको। छक्का पन्जादेखि अहिलेसम्म हामी लगभग सँगै नै छौँ।
त्यस्तो दिएको कुरा नगरौँ होला, त्यो दाहिने हातले दिँदा देब्रे हातलाई थाहा नहोस् भन्छन्। अब त्यसमा कतै जोडिनु भएको मान्छेहरूलाई सहयोग गर्दै जाने। म अहिले मात्रै गरेको पनि होइन, म सधैँ गर्ने हो। खालि के अस्चिलो हुँदो रहेछ भने अहिलेको समयमा चाहिँ समाजसेवा चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्नुपर्ने बाध्यतामा आइपुगेको छ कि। अगाडिको पार्ट जुन गरिब पार्ट छ त्यो चाहिँ मसँग रिलेट गर्छ, त्यो आमासँग बसेको, त्यो तेल लगाएको, गाउँतिर बसेको त्यो कुराहरू चाहिँ रिलेट गर्छ। तर यता सहरतिर आइसकेपछि चाहिँ मभन्दा चाहिँ त्यो चलचित्र धेरै माथि गएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पत्रकार साथीहरू, निर्देशकज्यू, निर्माताज्यू यहाँ हुनुहुन्न, तैपनि यहीँबाट सम्बोधन गरेँ, लेखकज्यू अनि हाम्रो बाङदेल सर, माग्ने रानी महारानी, अनि यता आमा, आमा काली आमा भनेर एकदम जसले पनि सोधिरहनुहुन्छ मलाई, काली आमा खोइ, काली आमा खोइ भनेर, आज यहीँ हुनुहुन्छ राधिका बहिनी। अनि हामीलाई राम्रो देखाइदिनु हुने नरेन्द्र सर, अनि यहाँ उपस्थित नहुनुभएका धेरै हुनुहुन्छ पर्दा पछाडि हामीलाई सहयोग गर्नुहुने, उहाँहरू सबैलाई म सम्झिन चाहन्छु। र कसरी यसमा खेल्ने कुरो आयो भन्ने विषयमा चाहिँ विशेष गरी यहीँ हुनुहुन्छ लेखक सामी पेसर, उहाँ निर्देशकज्यू र निर्माताज्यू, उहाँहरू जम्मा भइसकेपछि सायद मलाई अफर गर्नुभयो होला। अब यो प्रश्न मलाई गर्ने खालको थिएन, खास मलाई सोध्नुभयो, तैपनि मैले
क्वेसन चाहिँ के चिजले तपाईँ राजी हुनुभयो भन्ने कुरा हो।
सरी के कुराले राजी भन्दाखेरि पहिलो सुरु त कथा नै चित्त बुझ्दो लाग्यो र विशेष गरी यो चलचित्रमा चाहिँ सबै उहाँहरूले कसरी जान्छ यो चलचित्र पछिसम्मको यो पब्लिसिटी कसरी हुन्छ, कसरी सुटिङ हुन्छ, को को आर्टिस्ट हुनुहुन्छ, कसरी कसरी जाँदैछ भन्ने विषयमा पनि मलाई चित्त बुझ्दो थियो। जस्तै तक्मे बुढा र माग्ने बुढा दुईजना जोडिएर सँगै गर्ने काम, त्यो पनि मलाई चित्त बुझ्यो त्यो कुरा पनि। त्यसै गरी यस्तो ब्युटिफुल नायिका वर्षा बहिनी, उहाँ पनि यो चलचित्रमा हुने कुराले एकदमै खुसी लाग्यो मलाई। त्यसै गरी हाम्रो यतापट्टि काली आमा, काली आमा र म भन्ने बित्तिकै धेरैजनाले काली आमालाई पनि माग्ने बुढा खोइ भनेर सोध्नुहुन्छ अरे, तपाईँको छोरा खोइ भनेर सोध्नुहुन्छ, मलाई पनि आमा खोइ भनेर सोध्नुहुन्छ होइन। उहाँ पनि यहाँ जोडिने कुरा। अब यता हेर्नु त यहाँ कस्तो राम्रो, यता मान्छे सिलिम परेको तर भिलेन खतरै मान्छे, उहाँहरू सबै जोडिएर यसरी यसरी जाँदैछ यो प्रोजेक्ट भनेपछि मलाई एकदमै चित्त बुझ्यो। यतिसम्म हुँदाखेरि चाहिँ पक्कै पनि गजबकै चलचित्र बन्छ भन्ने मलाई कन्फिडेन्स। त्यसपछि निर्देशकज्यू कतिवटा चलचित्र बनाइसक्नुभएका अनुभवी आदरणीय दाई ऋषि लामिछाने दाई, हेर्नु न कस्तो मक्ख पर्नुहुन्छ नाम लिँदा। अनि पक्कै पनि यत्तिको क्याप्टेनले चाहिँ समुद्र तार्नुहुन्छ भन्ने हुन्छ नि त, एउटा विश्वास होइन। त्यो सबै कुराले एकदमै कति लामो उत्तर भयो, प्रश्न त्यति छोटो थियो। धन्यवाद, यतिमै टुङ्ग्याएँ, अझै एक घन्टा लान मिल्थ्यो यो उत्तर।
ओके
अझ छ गते माग्ने राजा।
ओके, सामिप्य दाई सँगै हुनु, यसो गरौँ न, यसो यता गरौँ न, यसरी खिचौँ न वा यसरी गरौँ न भन्ने कुराहरू पनि विगतका फिल्महरूमा गरेको भन्ने कहीँ कतै सुनिएको छ। तपाईँको हकमा चाहिँ त्यो लागू भयो भनेर सामिप्य दाई?
हस्, thank you. यहाँहरू सबैजनालाई नमस्कार। सधैँभरि तपाईँहरूले लामो प्रतीक्षा गर्नुपर्छ, तर प्रतीक्षाको फल मिठो भयो होला भन्ने मलाई विश्वास छ। हामीले एउटा क्वालिटी चाहिँ चलचित्र बनाउने प्रयास गरेका थियौँ, त्यसको एउटा सानो झलक थियो ट्रेलर। ओके, त्यो चाहिँ यस्तो भयो, यहाँ नाम मेरो भए पनि खासमा त्यहाँ केदार सरको चाहिँ अझ ठुलो नाम हुनुपर्ने हो लेखकको रूपमा पनि।
होइन। यो चलचित्र तपाईँहरूले देखिहाल्नुहुन्छ, मैले चाहिँ फर्स्ट टाइम कमेडी चलचित्र गरेको। अनि उहाँको र मेरो केमिस्ट्री चाहिँ एकदम दामी मिल्यो क्या खासमा, वर्षासँग भन्दा पनि होइन। वर्षा नजोइन्जेलसम्म चाहिँ केदार सर र मेरो चाहिँ एकदम केमिस्ट्री मिल्यो क्या। मैले एउटा स्ट्रक्चर बनाएर लिएर आएको थिएँ, अनि त्यसमा केदार सर र म धेरै बस्यौँ होइन। हामी केदार सरको सुटिङ चलिरहेको थियो जेरी एन्ड टपको, त्यसबाट फुर्सद भयो कि साइम्पे सर कता हो, म फुर्सद भएँ भनेर भन्नुहुन्थ्यो। ल म पनि फुर्सदै छु भनेपछि त्यसरी हामीले काम गऱ्यौँ। अनि केदार सरको चाहिँ यस्तो खाले क्वालिटी रहेछ, यस्तो गुण रहेछ कि हरेकचोटि बस्दाखेरि उहाँलाई नयाँ नयाँ कुराहरू आइरहने के होइन। एउटा चिज लक गरेको छ अनि फेरि अर्कोचोटि भेट्दा होइन साइम्पेजी त्यसलाई यसो गरौँ न भनेर भन्ने कुराहरू चाहिँ उहाँले इन्स्ट्यान्टली हरेक भेटमा केही न केही टेबलमा लिएर आइरहनुहुन्थ्यो कि। अनि त्यो मध्ये कति चाहिँ होइन केदार सर यो चाहिँ क्यारेक्टरको हिसाबले अलि जाँदैन, ल यो चाहिँ ठिक छ भनेर त्यसरी हामीले काम गरेका छौँ। यो डायलगहरू तपाईँले हेर्नुहुन्छ भनेदेखि त्यसमा केदार सरको इक्वल्ली इनपुट छ होइन। अनि अर्को कुरा चाहिँ त्यसमा इन्ट्रेस्टिङ कुरा चाहिँ त्यो त भयो सुटिङमा जानुभन्दा अगाडि होइन। म धेरै सुटिङमा जाँदिनँ कुनै पनि फिल्मको, यसमा पनि म धेरै चाहिँ गइनँ, एक दुईचोटि गएको त्यही लेखेको चिज हेर्छु होइन। त्यो केदार सरले बोल्दा त त्यो त अर्कै अर्कै भइरहेछ कि होइन। त्यसमा पनि सरप्राइजिङ के हो भने एउटा सर्टमा उहाँले एउटा चिज बोल्नुभयो होइन, अर्को सर्ट दिँदाखेरि फेरि अर्को चिज आइरहेछ के। अनि बेस्ट पार्ट त्यसको के थियो भनेदेखि त्यो सबै चिजहरू इक्वल्ली फन्नी थियो के होइन। त्यो गर्दाखेरि चाहिँ ऋषि दाई हामीहरूलाई चाहिँ अब कस्तो सकस भयो भने अब के चिज राख्ने के चिज नराख्ने भनेर भन्ने चिज चाहिँ एडिटिङमा हामीलाई अलिकति सकस चाहिँ परेको थियो होइन। तर त्यो यति रमाइलो थियो नि इन्स्ट्यान्टली, जस्तो तपाईँले यहाँ देख्नुभयो नि होइन, त्यो कुबेर शर्माको महाकाव्य तिजमा के के भने जस्तो छ नि, त्यो म सुटिङमा त्यही दिन पुगेको थिएँ होइन, त्यो स्क्रिप्टमा थिएन कि होइन। म जाँदाखेरि त उहाँ त्यो चिज त्यही इन्स्ट्यान्टली बरीलाई बरीलाई गरिरहनु भएको रहेछ क्या। तिजमा पनि आउने उ गर्ने भएपछि त्यो बेस्ट चिज आयो। त्यसरी चाहिँ यो स्क्रिप्ट चाहिँ आधा टेबलमा आधा चाहिँ केदार सरले सेटमा इम्प्रोभाइज गरेर भनेको चलचित्र हो।
ओके, भनेपछि यसको स्क्रिप्ट राइटरको रूपमा केदारजीको पनि बराबरी नाम आउनुपर्छ भन्ने माग छ कि क्या हो केदारजी?
ठिक्कै छैन, त्यो उहाँको महानता हो। कलाकारले स्पटमा गएपछि अलिकति नयाँ केही त्यसलाई चाहिँ इम्प्रोभाइज गर्न खोज्छ, त्यो मात्रै हो।
ओके, सँगै वर्षाजी हुनुहुन्छ। पन्जापछि अर्को कमेडी चलचित्र दर्शकले हेर्न पाउँदैछन्, कस्तो रह्यो, कतिको कमेडी हुनुहुन्थ्यो केदारजी सेटमा र रोमान्सको हकमा केदारजी बेस्ट कि दिपकराज गिरी? वर्षाजी।
धन्यवाद दाई। नमस्कार उपस्थित सम्पूर्णलाई। यहाँहरू सबैजना हाँसिरहेको देख्दा पनि एकदमै कन्फिडेन्स आउँदो रहेछ। क्वेसन के थियो दाइ, बिर्सेँ मैले।
रोमान्सको हिसाबले दीपक दाई कि केदार
हिरोहरूसँग रोमान्स गर्नु कतिको रमाइलो।
कतिको सकस थियो, दुईजनामा को चाहिँ सकस भनौँ?
दाइ मैले के बनाएको थिएँ अरे त्यो गीत सुटिङ गर्दै गर्दाखेरि, त्यो भन्न मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ।
होइन, त्यो हामी त अब सधैँ यस्तो हुन्छ, जस्तै उहाँहरूलाई देखिरहँदाखेरि, केदार दाईलाई देख्दाखेरि पनि एज एन अडियन्स पनि एकदमै ब्राइट ब्राइट क्यारेक्टरहरू हो उहाँ एउटा क्यारेक्टरको हिसाबले। अनि हामीले एज एन क्यारेक्टरै लिएर हुन्छौँ। अब चलचित्रभित्र कसरी कथा बाँधिएको छ त्यही अनुसारको रोमान्स हुनसक्छ। कोहीसँग एकदम डाँडाकाँडामा गएर अर्कैमा रोमान्स हुनसक्छ, कोहीसँग जिस्किँदा जिस्कै यत्तिकै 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 आँखा आँखामा पनि रोमान्स हुनसक्छ होइन। सो यो चाहिँ अब राइटरहरूको कन्सेप्ट अनुसार, डिरेक्टरको कन्सेप्ट अनुसार नै जाने हुन्छ। अब छक्का पन्जादेखि लगभग एक वर्ष भयो छक्का पन्जाको सुटिङ गरेको। छक्का पन्जादेखि अहिलेसम्म हामी लगभग सँगै नै छौँ, लगभग एक वर्षसम्मको यात्रा भइरहेछ यो। अनि त्यसले गर्दाखेरि चाहिँ एउटा परिवारै जस्तो फिल हुन्छ। छक्का पन्जा नै गरिरह हो कि माग्ने राजा गरिरह हो कि भन्ने कहिलेकाहीँ यसो दुविधा पनि हुन्छ। काम गर्नलाई डेफिनेटली दुवैजना एकदमै कम्फर्टेबल अनि आफ्नो को एक्टरलाई एकदमै कम्फर्टेबल बनाउने मान्छेहरू नै हुनुहुन्छ। दाइलाई आफै कता कता यो रोमान्समा म सुहाइरहेको छुइनँ कि भनेर चाहिँ उल्टै दाइले मलाई झकझगाइरहनुहुन्थ्यो, हेर बहिनी अब तिमीहरूको बाध्यता छ, अब हामीसँग रोमान्स गर्नुपर्छ भन्ने हिसाबले यसरी जिस्काइरहनुहुन्थ्यो दाइले, स्पेसली त्यो गीतको सुटिङमा हुँदाखेरि चाहिँ। जस एउटा फनी माहौलमा जस्तो पनि सिचुएसनमा अब एउटा फन क्रिएट गरिरहने नै हो दाइहरू। सबै टिम नै एकदमै रमाइलो तरिकाले हो भयो। अब दुईजनामा कम्पेयर त गर्नै मिल्दैन नि, दुवैजना राजा हो जस्तो लाग्छ होइन र?
ओके, हामी चलचित्रसँग केन्द्रित भएर कुराकानी गरेका छौँ। ऋषि दाई, तपाईँ एकदम सामाजिक घिमिरेले चाहिँ सिङ्गो फिल्म बोक्न सक्दैन भन्ने खालको गाइँगाइँ पनि सुनिन्छ बजारमा। मसलाका रूपमा चाहिँ केदार घिमिरे माग्ने बुढा राम्रो हो, तर ओभरअल एउटा सिङ्गो फिल्म बोक्न सक्दैन कि भन्ने कुरा पनि छ, तपाईँलाई के लाग्यो?
मैले सुनेको छैन यस्तो कुरा, मैले सुनेकै छैन। मैले त के सुनेको छु भने केदार घिमिरेलाई तपाईँले लिएर धेरै बाजी मार्नुभयो। केदार घिमिरेसँग नेपालमा सुपरस्टार हुन सक्ने क्षमता छ। ऊ कलाकार हो, जमिनको मान्छे हो, भुइँको मान्छे हो। भुइँको मान्छेले केदार घिमिरे जस्तो माग्ने बुढाले स्टार हुने अधिकार छैन र? केदार घिमिरे जस्तो भुइँ मान्छेले सफलताको शिखर चढ्ने सपना देख्न पाइँदैन र? र त्यो सपना देख्नको लागि ऋषि लामिछाने सँगसँगै त्यो सपना देख्न ऋषि लामिछानेले पाउँदैन र? पाउँछ नि। त्यसकारण मलाई त लाग्छ मैले कसैले पनि केदार घिमिरेले कथा बोक्ला र केदार घिमिरेले मैले चाहिँ सुनेको छैन। मैले त अझ राम्रो कुरा सुनेको छु, सबैको आशीर्वाद पाएको छु, सबैले राम्रो गरिस्, राम्रो गरिस्, राम्रो गरिस् भन्नुभएको छ। आज पनि यी यत्रा क्यामेराहरू छन्, सबैको अगाडि आशीर्वाद लिन आएको हुँ, राम्रो आशीर्वाद लिन आएको हुँ। Thank you.
Thank you दाई। म सँगै राधिका।
पहिला त धेरै धेरै धन्यवाद सचित भाइ। र आज यो गन्दा मैले अघि 60वटा जस्तो गनेको त बढी पनि हुनसक्छ, 60वटाभन्दा बढी DSLR धनीहरूलाई सबैलाई नमन, स्वागत। र अनगिन्ती स्मार्टफोनहरू त छँदैछ। साँच्चै नै अघि केदार सरले भन्नुभयो जस्तो पहिला त तिनजनालाई, हाम्रो मुनालजी, समीप भाइ, ऋषि सरलाई, अनि अब होल माग्ने राजाको टिम काम गर्न साह्रै रमाइलो भयो। अब अघि ट्रेलरमा हेरिहाल्नु भयो, बाँकी अब भदौ 6 गते सबैजनाले अब हजुरहरूको माया आशीर्वाद त सदैव छँदैछ। जय नेपाली चलचित्र, जय होस्।
ओके, अब मैले
जस्तो कि आमा पनि मलाई उहाँ नै चाहिन्छ भन्नुभएछ, राधिकाजीलाई नि तपाईँले नै जोड्नु भएछ, हिरोइन पनि मलाई वर्षा नै चाहिन्छ भनेर जिद्दी गर्नुभएको थियो कि थिएन?
त्यो हुँदै होइन। त्यो खास यसमा चाहिँ को पात्र राख्ने कसलाई राख्ने भन्ने त्यो जिम्मेवारी चाहिँ खास हाम्रो उहाँ सरको थियो। त्यो बिचमा म उहाँलाई हेरेर हाँसेँ पनि के, सबै मेरो टाउकोतिर आएपछि खास चाहिँ आमाको र मेरो धेरै संवाद भइरहेको हुन्छ। अनि ठ्याक्कै मलाई सुहाउने आमा उहाँ नै जस्तो लाग्छ, उहाँलाई पनि छोरो मै सुहाउने जस्तो लाग्छ। त्यो भएर आमा हुनुभयो होला। त्यसमा पनि आमा उहीँ हुनुपर्छ, यस्तै हुनुपर्छ भन्ने मेरो अडान छैन। राधिका बहिनीलाई पनि मैले त्यो मसँग कन्ट्याक्ट नम्बर भएको कारणले मैले ल है बहिनी यस्तो कुरा आउँदैछ मात्रै भनेको हो, त्यसपछि बाँकी कुरा उहाँहरूले गरेको भनेर राधिका बहिनीले पनि भनिसक्नुभयो होइन। अब उहाँलाई पनि उहाँहरूले कुरा गर्नुभएको हो फेरि होइन। भदौ 6 गते माग्ने राजा।
यो फिल्मले चाहिँ हजुरको लाइफ स्टोरीसँग मिल्छ जस्तो लाग्छ कि लाग्दैन?
यो माग्ने राजाले तामाङमा के बोल्नु भएको थियो नि
किनभने एउटा सानो पसलबाट काठमाडौँमा सुरु गरेको जर्नी 61 लाख पारिश्रमिक लिनेसम्म आइपुग्दाखेरि र फिल्मको कथावस्तु पनि त्यस्तै छ क्या, तपाईँको लाइफ स्टोरीसँग चाहिँ कतिको मिल्छ जस्तो लाग्छ?
के बोल्नु भएको नभन्नु न, भन्नु तपाईँले जुन ट्रेलरमा त्यो तामाङ भाषामा गीत गाउनुभएको छ, त्यो गाइदिइहाल्नु, के भन्नुभएको
त्यसमा खालि कस्तो भने व्यक्तिगत हिसाबमा चाहिँ म अहिले चाहिँ त्यस्तो खालको पैसा उडाउँदै हिँड्ने, त्यस्तै जुन केटीहरूको लस्कर देख्नुभयो नि त्यहाँ, त्यस्तोपट्टि छैन म। एकदमै साधारण जीवन जिउने। अब त्यस्तो खास भन्ने हो भने 100-150 साग र भात खाँदाखेरि दिन कटाउने मान्छेमा पर्छु म अहिले।
त्यस्तो अनुभव गर्न मन छ कि छैन?
छैन, फिटिक्कै छैन। त्यो चाहिँ तपाईँले जिन्दगीलाई जति सरल बनाउनुहुन्छ जिउन त्यति सजिलो हुन्छ भन्ने म विचार राख्छु। त्यसैले मेरो त्यस्तो हाइफाई खालको त्यस्तो केही पनि छैन।
केदार सरलाई मेरो एउटा प्रश्न, जस्तै पारिश्रमिकको कुरा उठ्छ तपाईँलाई जति बेला पनि 60 लाख 60 लाख, तपाईँले त्यो जवाब दिँदा दिँदा त चित्त ट्याक्क भइसक्नु भयो, तपाईँको मनोचित्तमा चाहिँ यसले कस्तो अर्थ राख्छ?
हजुर, लास्टमा अलिकति सुनिन भन्नुहोस् त।
तपाईँलाई चाहिँ कस्तो अर्थ लाग्छ यसको?
अब आउने जर्नीमा चाहिँ यो कुराले तपाईँलाई असर गर्ला कि?
ए हजुर, त्यसले केही गर्दैन।
तपाईँको?
म सबैलाई धन्यवाद भन्न चाहन्छु, त्यो प्रश्न उठाउनेलाई, त्यो समाचार लेख्नेलाई, अथवा चाहिँ त्यो स्ट्याटस लेख्ने सबैलाई, यता अगाडि मुसु मुसु हाँसिरहने दाइलाई, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। त्यसले गर्दा चाहिँ एउटा के चाहिँ फाइदा भयो भन्दाखेरि चाहिँ राम्रो भयो यो माग्ने राजा टिमलाई भने सबैलाई थाहा छ क्या अहिले चलचित्र चाहिँ आउँदैछ, भदौ 6 गते आउँदैछ भन्ने सबैलाई थाहा छ। अहिले बाटो बाटोमा हिँड्दा मै कहीँ कतै रोकिनुपर्छ, कहीँ पसलमा केही सामान किन्नुपर्छ, जोसुकै पनि मैले दर्शकलाई भेट्न पाउँछु, उहाँहरूले भन्नुहुन्छ ए तपाईँको चलचित्र आउँदैछ हामीलाई थाहा छ भन्नुहुन्छ। बस यही चिज उहाँहरूले हामीलाई दिनुभयो, त्यसको लागि धन्यवाद छ।
अहिले केदार दाइले पैसा को कोलाई दिइरहेको भनेर आइरहेको छ न्युज होइन, धेरै ठाउँमा सहयोग गरेको भनौँ न, दिइरहेको भनेर भनौँ।
हजुर हजुर।
अब यसैबाट दिइरहेको हो दाइ?
यसैबाटको मतलब
अब 51,000 सहयोग भन्ने कुराहरू यस्तो हुन्छ नि आइरहेको हुन्छ।
हजुर
अब 61 त गर्नु भएन जस्तो गर्नु त 51 गर्नुभएको भनेर।
त्यस्तो दिएको कुरा नगरौँ होला, त्यो दाहिने हातले दिँदा देब्रे हातलाई थाहा नहोस् भन्छन्। अब त्यसमा कतै जोडिनु भएको मान्छेहरूलाई सहयोग गर्दै जाने, म अहिले मात्रै गरेको पनि होइन, म सधैँ गर्ने हो। खालि के अस्चिलो हुँदो रहेछ भने अहिलेको समयमा चाहिँ समाजसेवा चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्नुपर्ने बाध्यतामा आइपुगेको छ के। किनभने केही केही कुरा त्यस्तै असिलो पर्दाखेरि चाहिँ अनि तपाईँले चाहिँ कहाँ सहयोग गर्नु भएको छ र भनेर सोध्नुहुन्छ। अब यहाँ यसलाई गरेको भनौँ भने पनि त्यो नजिकैको भाइ अथवा नजिकैको कोही हाम्रै मध्ये हामीले चिनेकै मध्ये अथवा कोही न कोही हुन्छ। अब उसको फोटो राखेर लु यसलाई दिएँ भनिहाल्न नि असिलो हुन्छ। अब सकभर चाहिँ हामीले गोप्य रूपमै दिइराखेका हुन्छौँ, दिइराखेकै हुन्छौँ, रेगुलरै दिइराखेका हुन्छौँ। अब कसैले त्यो पोस्ट पनि गर्नुहुन्छ, कसैले गर्नुहुन्न, कोही समाचारमा आउँछ, कोही आउँदैन। त्यो अहिले मात्रै सहयोग गरेको होइन, हामी पहिलेदेखि नै चाहे भूकम्पका बेलामा हौँ, चाहे कोरोनाका बेलामा हौँ, पैसै नहुँदाखेरि पनि हामी निःशुल्क रूपमा लाफ्टर थेरापी भनेर हँसाउन गाउँ गाउँ पनि हिँडेका छौँ होइन। त्यसलाई चाहिँ त्यो ठुलो रूपमा त्यसरी नलिदिनु होला भन्ने।
डाइरेक्टर साहबलाई।
यसको चाहिँ उहाँ हो नि त।
तपाईँ होइन, एकदम क्लियरै छ कुरो। राधिकाजी पनि हुनुहुन्छ, तपाईँले ट्रेलर हेर्नुभयो भने ट्रेलरमा मिस पबी पनि हुनुहुन्छ होइन। दुवैजना नै यो चलचित्रको कलाकार हो होइन। राधिकाजीसँग पनि केदार सरले उ गर्नुभएको फर्स्ट ब्रिफ गर्ने मान्छे रोल यो हो भनेर भन्ने मान्छे मै थिएँ होइन राधिकाजी, हजुर। त्यो भएको हुनाले मलाई लाग्छ यसमा केही कन्फ्युजन छैन। दुवैजना कलाकार हुनुहुन्छ, दुवैजना एकदम ट्यालेन्टेड हुनुहुन्छ, उहाँहरूको चाहिँ भविष्य एकदम उज्जवल छ भन्ने मलाई विश्वास छ।
अनि एउटा न्युजमा 500 चोटि टेक लिएको भन्ने आएको
ओके, 500चोटि चाहिँ कस्तो भयो भनेदेखि अलिकति कस्तो अब्सर्ड क्वेसन भयो के। 500चोटि टेक लिनलाई तपाईँको कम्तीमा पनि 5-10 दिन लाग्छ के, 500 टेक भनेको चाहिँ। त्यो भएर त्यो चिजै बेसलेस छ कि। तपाईँहरूले अलिकति कमन सेन्स लाउनुभयो भनेदेखि यो त कसरी भन्यो होला भनेर भन्ने चिजै तपाईँहरू क्वेसन गर्नुहुन्छ। 500 टेक भनेको काउन्ट गर्नु त त्यो धेरै दिन लाग्नेवाला चिज हो के होइन। त्यो भएर त्यो चाहिँ बेसलेस चिज हो भन्ने कुरा तपाईँहरूको त्यो 500 टेक भन्ने चिजले नै जस्टिफाई गर्छ होइन। त्यो भएर यो एकदम क्लियर कुरा छ। मिस पबीजी पनि हुनुहुन्छ, राधिकाजी पनि हुनुहुन्छ। भदौ 6 गते माग्ने राजा।
ओके, यो कलाकारकै कुरा भइरहेको थियो नि अघि भर्खर हाम्रो सरले खुलाउन खोज्दै हुन्थ्यो, आर्यन सिग्देल पनि हुन सक्ने होइन, ट्रेलरमा नि केही देख्छौँ कि अथवा तपाईँहरूले अनाउन्स गर्नुहुन्छ कि भन्ने?
हजुर, अब यो कतिपय चिज चाहिँ अब हाम्रो प्रडक्सन हाउसको अथवा डिरेक्टरको आफ्नो एउटा प्रोजेक्टलाई चाहिँ कसरी प्रोजेक्ट गर्ने भन्ने पनि आफ्नो एउटा कन्भिनियन्स हुन्छ। त्यो हिसाबले अरू तपाईँले नाम लिएको कलाकार मात्रै होइन, अरू पनि कति त्यहाँ हुनुहुन्छ। त्यो चाहिँ अब भदौ 6 को दिनमा तपाईँहरूले देख्न पाउनुहुन्छ। त्यो दिन तपाईँले भन्नुहुन्छ ए यो पनि पो रहेछ, यो पनि पो रहेछ भनेर। त्यस्तो धेरै कलाकारहरू तपाईँ हामीले चिनिरहेको हुनुहुन्छ त्यो चलचित्रभित्र।
यता आशिष दाईको प्रश्न
म एउटा प्रश्न छ है, मेरो प्रश्न चाहिँ एउटा निर्देशकलाई, एउटा नायक।
धन्यवाद छ। मलाई चाहिँ दुवै धनीको पनि गरिबको पनि दुवै क्यारेक्टर निभाउनलाई खासै त्यस्तो गाह्रो परेन, सजिलै सजिलै थियो।
हस् हस्, आशिषजीको प्रश्न के छ?
चाहिँ नि कमेडी कलाकारहरूसँग सजिलो हुँदो रहेछ कि रोमान्टिक हिरोहरूसँग धेरै हुँदो रहेछ चक्लेट? अनि अर्को प्रश्न चाहिँ यो ट्रेलर हेरिसके पछाडि चाहिँ यो फिल्म चाहिँ कहीँ कतै छक्का पन्जाकै एउटा स्पिन अफ जस्तो देखिया छ। यो प्रश्न चाहिँ मेरो निर्देशकलाई, निर्देशकले सधैँ खतरा मुन्नुपर्छ भन्नुहुन्छ, तपाईँले यो माग्ने राजाको कथा भन्नलाई फरक परिदृश्य, फरक युनिभर्स र क्यारेक्टरहरू किन बनाउन चाहनु भएन?
पहिला एकजनालाई मात्र सोध्नु है, पहिला बस।
रोमान्स गर्न चाहिँ कमेडी पात्रहरूसँग सजिलो के हो भन्नु
कमेडियनसँग सजिलो।
त्यही।
होइन। अब कस्तो क्वेसन भन्दा कस्तो खालको भयो भन्दाखेरि अब यो पर्सनालिटी हेरेर कोसँग रोमान्स गर्दा ठिक भन्ने जस्तो लाग्यो होला हजुरलाई होइन? त्योभन्दा पनि अब हामी चाहिँ त्यो हेर्दैनौँ। त्यो हेर्ने भएको भए अब सायद एउटा एउटा जनरलाई मात्रै सेलेक्ट गरिन्थ्यो होला। तर कमेडी फिल्ममा जोडिसकेपछि अब मलाई एकदम क्यारेक्टरमा जस्तो छ त्योभन्दा अलिकति डिफ्रेन्ट क्यारेक्टर रोमान्सको लागि मलाई चाहिँ एकदमै चक्लेटी हिरो, एकदमै हिरो टाइपको हिरो चाहिन्छ भन्न पनि मिलेन। अब सुरुमा त्यो चलचित्रमा काम गर्दै गर्दाखेरि नै मेन्टली प्रिपेयर भइसकेको हुन्छ कि हामी कस्तो क्यारेक्टरसँग चाहिँ काम गर्दैछौँ भनेर। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो दुईजनामा सेलेक्ट गर्दाखेरि को सहज को असहज भन्ने नै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। भयो क्वेसन?
रोमान्सलाई थोरै जोड्न मन लाग्यो मलाई थोरै है। अघि तपाईँले एउटा डाँडामा हुने खालको रोमान्स, एउटा आँखा जुदाउने नर्मल रोमान्स भन्दा यहाँ हल्ला पनि भएको थियो। तपाईँ चाहिँ कस्तो रोमान्समा बिलिभ गर्नुहुन्छ?
तपाईँलाई चाहिँ कस्तो रोमान्स मनपर्छ?
म त दुइटै एकैचोटि डाँडामा गएर आँखा जुदाएर हेर्दा कस्तो मजा आउँछ होला हेर्नुहोस् त, एकैचोटि दुइटै हो म त। ल अब उहाँ।
मैले
यो चाहिँ फिल्म ठ्याक्कै अहिले ट्रेलर हेर्दा चाहिँ एउटा छक्का पन्जाकै अर्को एउटा भाग जस्तो लाग्यो।
ए ए ए ओके,
तपाईँ निर्देशकका रूपमा तपाईँले चाहिँ त्यसलाई फरक युनिभर्समा माग्ने राजालाई किन फरक तरिकाले फ्रेम गर्नुभयो? कि माग्ने राजा हेर्छ यसैलाई क्याच गरौँ भनेर तपाईँ चाहिँ नि कमेडी बाटोमा लाग्नु भएको हो भन्ने मेरो
होइन यस्तो मलाई त लागेको छैन सर। मलाई त यस्तो छक्का पन्जा जस्तो लाग्यो भने कहाँ नराम्रो भयो त, राम्रै भयो नि। सुपर हिट फिल्म, त्यत्रो सिरिजका सिरिज बम्पर हाने फिल्म, त्योसँग तपाईँले तुलना गर्नुभयो, thank you so much. तपाईँले छक्का पन्जा जस्तो भयो भने त मैले प्राउड गर्छु, गर्व गर्छु। दिपकजी, दिपाजी, हाम्रो केदारजी, उहाँहरूसँग तपाईँले अहिले त म नयाँ मान्छे हो, यो मेरो पहिलो, मैले पहिले कति गरेँ थाहा छैन, मेरो पहिलो सिनेमा हो। पहिलो सिनेमालाई तपाईँले त्योसँग तुलना गरिदिँदा तपाईँको मैले आशीर्वाद ठाने। मैले चाहिँ त्यस्तो ठ्याक्कै हुबहु कल्पना गरेको छैन, त्यस्तो मिल्दैन होला, कहीँ कतै मिल्यो भने राम्रै कुरा हो।
पनि माग्ने राजा भनेर छ, अनि आफैसँग रिलेट भएको जतिको चाहिँ कतिको अनुभव गर्नुभयो र माग्ने बुढादेखि माग्ने राजासम्मको जर्नीमा चाहिँ हजुरले आफ्नो भनौँ न यो फिल्ममा चाहिँ कतिको रिलेट गर्नुभयो?
मैले यसमै जोडेँ। यसपछि अब के माग्ने बुढाको नाम अबका दिनमा माग्ने राजा मात्रै हुने सम्भावना कतिको?
त्यस्तो लाइफमा चाहिँ किन त्यस्तो गर्दैन भने म सरल मान्छे भएको कारणले गर्दाखेरि त्यस्तो गर्दैन। त्यसको त्यो अगाडिको पार्ट जुन गरिब पार्ट छ त्यो चाहिँ मसँग रिलेट गर्छ। त्यो आमासँग बसेको, त्यो तेल लगाएको, गाउँतिर बसेको त्यो कुराहरू चाहिँ रिलेट गर्छ। तर यता सहरतिर आइसकेपछि चाहिँ मभन्दा चाहिँ त्यो चलचित्र धेरै माथि गएको छ। म भैँ भैँमै हिँडिरहेको छु।